महिनामा यस्तो लुगा लाएर गल्ती गरेँ क्या हौ, मान्छे साह्रै हेऱ्यो मलाई।
अनि अब हामी कता जाने कता जाने? त्यो बेला चाहिँ हट भएर नाच्ने हो।
खै त्यसो होला।
बाटो जाँदैन, त्यता छैन बाटो जान्छ। तपाईँ एकपटक हेर्ने क्या बाटो, बाइक जान्छ भने त के भयो?
म झरेर पो हेर्नु।
म हेर्छु, तपाईँ हेर्नु पर्दैन। तपाईँ आँखा चिम्म गरेर बस्ने त्यहाँ एकछिन।
हुन्छ, त्यो हेर्दैछु।
ल न, अन्त विशेष रमाइलो भयो नि त। हेलो नमस्ते guys, welcome back to my another vlog. Hope हजुरहरू सबै सन्चै अनि आरामै हुनुहुन्छ होला। म पनि सन्चै अनि आरामै छु है। मेरो एउटा राइड लागेको छ यता बस पार्कबाट भिआइपी चोकको, यता ठमेलको लागेको छ बस पार्कबाट। प्यासेन्जरलाई कल गर्दा लोकेसनमा बस्नु ल भनेको, ओके भन्नुभएको त छ। Let's see है त प्यासेन्जर कतिको बोल्छ भन्नेमा भर पर्छ क्या। गफ हान्न पर्ने, मिठो गफ हान्न पनि मस्त बोल्ने खालको हुनु पऱ्यो क्या, चिलवाला। म त चिलवाला भएन भने त बोल्नै ढ्याउ लाग्छ यार। बोल्दै बोल्दैन, आफू मात्रै के बोल्नु है, आफू मात्रै बोलेर के काम त्यहाँ। अब यतातिर अब प्यासेन्जरको लोकेसन त यता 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 देखाएको छ। मैले यो पसलतिर होला, फोन हाल्नु देखेर फोन चाहिँ हान्नुपर्ने रहेछ। हेलो हजुर, म लोकेसनमा आइपुगेँ। ल छिट्टै झर्नु त, झर्नु एक घन्टा लाउने होला मान्छेलाई। यस्तो सानो बाटो छ यार, यता घुमाएर राखौँ भन्यो भने कार आउने बित्तिकै धकाउँछ नि यार। म झर्दैछु भन्नुभयो, कहाँबाट झर्ने त? होटल रोयल, होटल रोयल सुगन्ध कहाँ हो त? सुगन्ध त्यो रहेछ होटल।
हजुर हो।
हजुर हो, भिआइपी हो। अँ भिआइपी।
हजुर।
हजुरको बोली सुन्दा त तपाईँ जस्तो लाग्छ। हजुर हजुर भयो।
हजुर।
त्यो भर्खरै नुहाएर आउनुभयो क्या हो?
हजुर।
भर्खरै नुहाएर आउनुभयो क्या हो?
हजुर।
अनि बास्ना आइरहेको स्याम्पूको।
होइन होला, के हो?
यता बाटो छैन होला। तर होइन, जाउँ न, म भन्छु अहिले यो बाटो भनेर।
भात खाएर तपाईँको बास्ना आइरहेको छ क्या स्याम्पूको?
हो र?
हो नि, भर्खरै ताजा ताजा नुहाएको जस्तो भयो।
ताजा ताजै नुहाएको हो नि हौ।
हो, रेडी र भएर बुक गर्नुभयो नि?
हजुर।
रेडी भइसकेपछि बुक गर्नुभयो नि?
हजुर हजुर।
कोही कोही त फेरि रेडी नभइकन बुक हानिदिन्छ नि त नि। हो म
होइन, अब गएर अझै त्यहीँनिर रेडी हुन्छ।
अझै रेडी भएको छैन?
हजुर।
अझै रेडी भएन?
अँ, मेकअप त गरेको छुइनँ नि।
ए आफै त अझै मेकअप गर्नै बाँकी छ, अझै मेकअप गर्नै बाँकी छ।
हजुर। मेकअप गर्ने बाँकी छ। यहीँबाट जानु होला।
ल के जबमा जानु लाउनु भएको?
हाल्छ तपाईँलाई।
ठिक छ, म लान्छु तपाईँलाई। जबमा जानु लाउनु भएको?
बुझिनँ।
जबमा जानु लाउनु भएको हो?
हजुर हजुर।
के जब गर्नुहुन्छ र?
त्यहाँनिर डान्स।
डान्सर हो?
हजुर, कल्चर हो, तर हाम्रो चाहिँ यस्तो डान्स बार होइन, कल्चर।
ए अँ, मतलब कल्चर भन्नाले आउनु न,
आउनु न हजुरहरू पनि अब। त्यहाँनिर स्त्री ब्यान्ड आउँदै हुनुहुन्छ।
को आउँदै हुनुहुन्छ अरे?
स्त्री ब्यान्ड।
हो र?
हजुर। 9 बजीदेखि आउनुहोस् न।
हो र, ल ठिक छ। अनि कोसँग आउनु? एक्लै त के आउनु हो र?
हजुर।
एक्लै त के आउनु हो र? कोही हुँदैन, साथी नै छैन।
साथी लिएर आउनुहोस् न नि।
चल झूठा।
बनाएर हौ।
तपाईँ साथी भइदिनु भयो आउनु पऱ्यो।
बड़ा हरामी हो बेटा।
म त अब
म त अब बिजी हुन्छु।
मेरो बोयफ्रेन्ड छ नि त।
मेरो बोयफ्रेन्ड छ नि त, बोयफ्रेन्डलाई बाइकबाट हानिदिनु न त नि
कहाँ हाल्नु,
एक दिनको लागि नि त।
त्यस्तो मिल्ने भएदेखि यस्तो नि।
यस्तो किन हुन्थ्यो र है?
जिन्दगीभरिको लागि हात थामेको कहाँ एक दिनको लागि छोड्नु।
ओहो, त्यहाँ मिठो लाइन भन्नुभएको त नि, कति मिठो लाइन भन्नुभएको त नि,
हजुर मिठो लाग्यो।
मिठो लाइन के लाइन के
ए त्यही त अनि मैले बनाएर भने होइन है, सुनेर पनि भने होइन, त्यो आफै मनमा लागेर भने हो।
हो नि, यस्तो लाइन बनाएर भने होइन, सुनेर पनि भने होइन।
मनमा मनदेखि नै भने हो।
ए मनदेखि नै भन्नु हो।
हजुर
ल छोड्नु चाहिँ हुँदैन है त्यसो भए, छोड्नु चाहिँ भएन है त्यसो भए है।
हो नि हो।
कल्चरल भनेको के हो यहाँ? फर्का त बाटो छैन क्या हो?
छ त्यहाँनिर टेम्पो आउँछ क्या।
यो गाडी चाहिँ किन फर्का हो? यत्रो गाडी यहाँबाट फर्का अनि कहाँबाट जाम नहोस् त? कता जाने हो दाइ?
होइन होइन, अहिले उयो घुमाउँछ न, त्यो गाडी घुमाइसक्यो त।
नि यो गाडीले नि घुमाउँछु भन्छ क्या, यसले नि घुमाउँछु भन्छ क्या, के भन्नु?
हो त्यो लड्दै रहेन क्या नि, गाडी घुमायो भनेपछि यताबाट जान्छ हौ अब।
जाम रहेछ नि त नि, जाम रहेछ जाम। कताबाट?
तर बाटै याद छैन मलाई यतातिर त।
ए पिरै नगर्नु म भएसम्म, जबसम्म म छु तपाईँको साथमा, जबसम्म म छु तपाईँको साथमा डराउनु न, नडराउनु न बाटोको लागि त।
जसरी पनि पुर्याइदिनु ल, भइहाल्छ नि।
भने लास्टमा बाटै थाहा नभएर घुम्या घुम्या हुने रे क्या, मजा पो हुन्छ त फेरि।
के छ र हजुरको युट्युब च्यानल?
मेरो आहान ब्लग त, आहान ब्लग
के छ? आहान दुलाल।
दुलाल होइन है, भ्लग।
ल हामी कति भएर पुगिन्छ
ल न अन्त बिचै रमाइलो भयो नि त, बिचै रमाइलो भयो नि त नि।
भिडियो बनाउनु मलाई अनि के त्यहाँ स्वागत छ भनेर त्यहाँ पर गेटमा चाहिँ के यहाँहरूलाई स्वागत छ, घरहरूमा स्वागत गराए।
हजुर ल त्यो पनि पढ्न भ्याउनु भयो। तपाईँलाई हामीलाई स्वागत गरे होइन रहेछ क्या खासमा कुरा।
आहान के भन्नुभयो?
आहान ब्लग
ए
सब्सक्राइब भनिदिनु है।
एउटा सब्सक्राइब बढ्यो हजुरको। ल
ल धन्यवाद त्यसको लागि, मुरी मुरी धन्यवाद। यहाँ ओ बाटो रहेछ धन्नै, तर यहाँ बाटो बन्द थियो क्या, तर बन्द गरे गरेन भन्ने कुरामा भर पर्छ।
यहाँबाट पनि कुन चाहिँ घर पुग्छ होला हौ। ओ my God, यस्तो रहेछ नि बाटो यहाँ हेर्नु त।
यहाँबाट बाटो छ कि छैन? एकतालि हेरौँ है, झर्नुहुन्छ? एकतालि म हेर्छु।
हजुर झर्नु?
एकतालि झर्नु त, झर्नु त एकपटक हेर्ने क्या, बाटो बाइक जान्छ भने त के भयो?
हजुर म झरेर पो हेर्नु।
म हेर्छु, तपाईँ हेर्नु पर्दैन। तपाईँ आँखा गरेर बस्ने त्यहाँ एकछिन, बाटो जाँदैन होला। सरी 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 सरी।
बाटो छोडेर कति होइन?
हजुर
बाटो छोडेर कति?
ठक्क जिन्दगी। त्यताबाट बाटो जाँदैन, त्यता छैन बाटो जान्छ। ए छैन कि त्यहाँ बाटै? ओके
अब हामी कति जानु?
अब हामी कता जाने कता जाने? ल बस्नुहोस्,
म चाहिँ अब फोन गर्नु पर्ला उता।
म आज घुमेर आउँछु भनिदिनु न। यहाँ त बाटो छ
हप्ताको एक दिन ढिलो गयो भने, दुई दिन ढिलो भयो भने पैसा काट्छ नि त एक दिन।
हो र।
अहिले हामीले बनाएको त्यो चाहिँ रुल्स हो, हामीले आफै टिमले बनाएको रुल्स।
अनि कस्तो रुल्स चाहिँ अनि कस्तो बनाएको त आफूलाई घाटा हुने।
बेसी ढिलो आयो अनि आफूले होइन, त्यो अरू ढिलो आयो भने त्यो पैसा हामीले लिन मिल्छ नि त फेरि।
ए त्यस्तो कम त स्याल रहेछ,
हजुर त्यो चाहिँ हाम्रै ग्रुपको उयो हो क्या, रुल्स हो क्या त्यो चाहिँ।
स्याल रहेछ नि तपाईँको ग्रुप त। तपाईँ चाहिँ केमा जब गर्ने? डान्स बारमा हो?
हजुर
डान्स बारमा हो?
होइन होइन, कल्चर ग्रुप हो क्या, कल्चर हाम्रो त्यो सांस्कृतिक नाचघरबाट पठाएको।
मतलब रोदी घर
हजुर त्यो जमलको सांस्कृतिक नाचघर याद छ?
जमलको? हजुर अँ याद छ याद छ।
जमलमा छ नि कल्चर, हो त्यहाँनिरबाट पठाएको हो नि त।
ए त्यहीँबाट पठाएको हो?
हजुर पुरै सांस्कृतिक, त्यहाँ त हाम्रो आफ्नो कल्चर देखाउनुपर्छ।
अनि ए अनि तपाईँले त संस्कृतिवाला ड्रेस।
हजुर के थरी
म श्रेष्ठ।
त्यसमा नेवारी डान्स पनि गर्नुपर्छ, अनि लिम्बूको पनि गर्नुपर्छ, राईको पनि।
हजुर हो र। तपाईँ के थरी हो र?
म लिम्बू,
लिम्बू हो?
अनि राईको पनि गर्नुपर्छ, तामाङको पनि गर्नुपर्छ, सबै जातिहरूको मात्रै देखाउनुपर्छ है त्यहाँ त।
अँ ए ए ए
छ डान्स बार पनि, तर हामी सबसे टप फ्लोरमा हो, फोर्थ फ्लोरमा पनि छ डान्स बार त,
हजुर ए ए
तर हामी गर्दैनौँ।
तपाईँहरू गर्दैनन्?
हजुर
तपाईँहरू संस्कृति तपाईँहरू सांस्कृतिक मात्र हो?
हजुर। हजुर, हामी त पुरै सांस्कृतिकमा हो।
अनि ड्रेस त फेरि सांस्कृतिक लाउनु भएन त?
के भन्नुभयो?
अनि ड्रेस त फेरि सांस्कृतिक लाउनु भएन त?
ड्रेस?
ड्रेस के ड्रेस?
ए, ड्रेसहरू सबै हुन्छ यहाँ अहिले।
अँ।
आज त प्रोग्राम छ नि त।
ए, त्यसको लागि जानु लाउनु भयो मतलब तपाईँ?
आज चाहिँ हजुर प्रोग्राम भएर माथि त्यहाँनिर त्यो आज उयो भिआइपीको उयो हो नि त, एनिभर्सरी हो नि त आज।
हजुर, तपाईँ डान्स गर्नु गएर जानु होइन अहिले?
हजुर।
तपाईँ डान्स गर्नु चाहिँ जानु लाउनु भयो होइन?
अनि छ डान्स छ, मतलब त्यहाँ जाने।
अँ।
अनि यस्तो हुन्छ कि अब के अरे हाम्रो त्यहाँ गइसकेपछि सबै ड्रेसहरू त्यहीँ हुन्छ नि त। ड्रेस त्यहीँ छ, अनि मेकअपहरू पनि सबै त्यहीँ हुन्छ।
ए
सबै त्यो वेशभूषाहरू छ क्या आफ्नो आफ्नो जातको होइन।
हजुर
अनि त्यहाँनिर लगाउने नाच्ने अनि त्यो टिपिदिन्छ नि।
हजुर।
अनि टिपेपछि चाहिँ त्यसपछि ब्यान्डहरू आउनुहुन्छ, अनि त्यति बेला अनि यसो नाच्ने भनेर मात्रै यतिकै लगाएर आएको।
त्यो बेला चाहिँ सांस्कृतिक ननाच्ने, त्यो बेला चाहिँ यही कपडा लगाएर नाच्ने।
नाइ, त्यति बेला चाहिँ सांस्कृतिक ननाचे।
ए, त्यो बेला त हट भएर हो क्या?
त्यति बेला त्यस्तै होला हौ।
त्यस्तै होला है। त्यो बेला चाहिँ हट भएर नाच्ने हो।
है, त्यस्तै होला।
त्यस्तै होला पो भन्नुहुन्छ त। तपाईँ कस्तो भएर नाच्नुहुन्छ त नि?
होइन, सिम्पलै भएर नाच्ने, लुगाले फरक पार्दैन।
हो र? ल नि त, यो पनि कति,
तर ड्रेसअपले प्रायः मान्छेहरू जज गर्छ है।
यो पनि कति।
तर आज मात्रै हो है यो, तर अरूखेर त के अरे स्कुलमा, म चाहिँ स्कुलमा पनि काम गर्छु नि त।
अँ।
अनि स्कुलबाट अब कस्तो भएर आएको हुन्छ कि स्कुलमा लगाउँदा सबै फर्मलहरू नुहाएर निक्लियो, केही भएन, यो सब धुलो हेर्नु त।
अनि अब मेकअप गर्नुपर्छ त? पर्दैन नि।
पाउडर चाहिँ भयो, अब त्यहाँ गएर गाजल साजल थप्नु पर्ने।
ए, गाजर साजर थप्ने हो? ल ठिक छ ठिक छ, यत्तिको चाहिँ हुनु पऱ्यो क्या।
त्यही त।
त्यहाँ गएर त स्वर्गको अप्सरा बन्ने होला नि त नि।
हजुर।
त्यहाँ गएर त स्वर्गको अप्सरा बन्ने होला नि त नि।
पूर्वको भनेको।
स्वर्गको अप्सरा बन्ने होला नि त नि।
ए, अब त्यहाँ गएपछि त अनि चिन्दैन नि मलाई। अहिले हजुरले यहाँ देख्नुभएको छ नि, त्यहाँ गएपछि चिन्नुहुन्न भरे।
अँ। हो र?
मैले त्यो पखाउनु बहिनी आएको थियो, को हो त्यो भनेर सोध्नुहुन्छ होला।
ए हो, हो र?
यदि भरे आउनुभयो भने काट्नु पर्दैन, खाएको जति उठ्छ त्यति हो
अँ। अँ।
होला है भन्छु म चाहिँ। अब त्यहाँ म बसेर खाने होइन, खाने भनेको प्रोग्राममै हुन्छ।
हजुर हजुर। ए अनि
6 बज्नुभन्दा 1 मिनट अगाडि पुग्यो भने पनि पैसा काट्दैन क्या फेरि।
अब त कहाँ पुग्छ त नि 6 बजे त?
अब पुग्दैन, अब
अब पुग्दैन, जाम नभए त पुग्थ्यो।
जाम नभएको पुग्थ्यो, ठिक छ, तर केही छैन।
केही छैन।
मेरो अरूखेर बिदा छैन नि त, मतलब अरूखेर म छिटै गएको छु, हप्तामा 2 दिन हो नि त।
ए अरे, अँ, ए हप्तामा 2 दिन हो?
अनि हजुर, हप्तामा 2 दिन हो, अनि आज एक दिन त हुँदैछ बल्ल।
ए बल्ल आज एक दिन हुँदैछ है।
हजुर।
ठिक छ ठिक छ। अब अरू दिन छिटै जाने नि त।
हजुर।
अब अरू दिन यस्तो ढिलो नगरिदिने नि त।
अब अरू दिन हुँदैन, भोलि स्याटरडे भइहाल्यो, मेरो छुट्टी छ, सक्यो।
अँ। सक्यो।
आजै मात्रै हो।
ए आज
त्यसै कहाँ हात, म अरूलाई मेरो पैसा हात पार्नु दिँदैन।
वा, अनि सक्दैन नि फेरि होइन?
सक्दैन नि फेरि कसैले।
सक्दैन नि फेरि।
होइन, अरूखेर अब कोही बेला यस्तो हुन्छ नि त, त्यही भएर सकेसम्म चाँडै नै जानुपर्छ सधैँभरि।
हो सही हो।
अनि कहिले काहीँ हो यस्तो पर्दाखेरि हो नि त।
आफूले दुःख गरेको पैसा किन दिनु र होइन?
हो त, एक दिनको ढिला काट्नुभन्दा बरु नजानै बेस हुन्छ क्या, छुट्टी घरमै बस्छ।
अनि बसिदिने नि बरु है, एक दिनकै काटिदिन्छ होइन?
एक दिनको त्यो पनि, तर हाम्रो त्यो उयोले चाहिँ होइन।
अँ, जे होस् तपाईँहरूको टिमले।
हजुर, हाम्रो ग्रुपले नै हो त्यो चाहिँ। अब यस्तो भयो, हामी मात्रै सधैँ टाइममा जाने, हामी मात्रै सधैँ हामीले स्टार्ट गरिदिने होइन।
अँ। कोही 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 नआयो भने तिनीहरूलाई त्यो गाह्रो पऱ्यो उनीहरूलाई।
खालि हामी छिटो जानेलाई पिर मर्का पऱ्यो नि त, अनि त्यही भएर हामीले नै त्यस्तो खालको रुल्स बनाएको।
अँ। ठिक छ ठिक छ ठिक छ। फेरि अनि बल्ल टाइम आउँछ।
त्यति नगरे पनि भएन क्या। अनि त्यति गरेपछि त अहिले त हजुर टाइममै आउँछ नि त प्रायः मान्छेहरू।
अनि हो नि त नि, अलिकति नहुनिकन त नगरिकन त दिमाग नलाइकन त गाह्रो पो छ त, ठग्न खोजिहाल्छ नि है।
हजुर, जे काम गर्दा पनि आफूले ध्यान चाहिँ दिनुपर्छ क्या। अब आफ्नो जिम्मेवारीहरू चाहिँ पुरा गर्नुपर्छ भन्छु म त। छिटो जानु पऱ्यो होइन, छिटो जाँदा केही हुँदैन।
अनि केही हुँदैन, ढिलो गएर बिना फोकटमा अरूले रिस मात्र हुन्छ, गाह्रो हुन्छ।
यस्तो जाडो महिनामा यस्तो लुगा लाएर गल्ती गरेँ क्या हौ, मान्छेले साह्रै हेऱ्यो मलाई।
अनि यति राम्री हुनुहुन्छ अनि हेर्नु भने त हो हो।
राम्री त होइन भो।
हटवाला लुगा लाउनु भएको छ नि त,